प्रमुख अतिथि प्रदेश सभामुखज्यू, कृष्णसेन इच्छुकका सहपाठी मित्रहरू, नागरिक समाजका अगुवा, विशिष्ट व्यक्तित्वहरू र सहभागी सञ्चारकर्मी साथीहरू, सबैभन्दा पहिले म 23औँ स्मृति दिवसमा शहीद साहित्यकार, कवि, पत्रकार कृष्णसेन इच्छुकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँलाई 59 जेठ 13 गतेकै दिन राज्यका तर्फबाट यातना दिएर हत्या गरिएको थियो। त्यो स्मरणमा आयोजित कार्यक्रममा उहाँले देखाएको बाटो अनुसरण गर्ने प्रतिबद्धता पनि हामी व्यक्त गर्दछौँ। उहाँ जनपक्षीय पत्रकारिता गर्ने एउटा विशिष्ट, साधारण तर असाधारण विचार बोकेको स्रष्टा हुनुहुन्थ्यो, साहित्यकार, कवि हुनुहुन्थ्यो। उहाँले शोकाञ्जल लगायतका काव्यकृतिहरू प्रकाशन गर्नुभएको थियो। जनादेश साप्ताहिकको सम्पादक पनि। उहाँले साहित्य, पत्रकारिता र जनपक्षीय विचारको प्रवाह निरन्तर गर्दै आउनुभएको थियो। राज्यका तर्फबाट उहाँलाई पटक पटक पक्राउ गरियो, तर अन्तिममा उहाँलाई जुन ढङ्गले हत्या गरियो, त्यो विचारको हत्या हो, त्यो प्रेस स्वतन्त्रताको हत्या हो, त्यो लोकतन्त्रमाथिको प्रहार हो भन्ने मलाई लाग्दछ। उहाँको त्यो विचार जुन मार्ने प्रयास भयो, त्यो कहिल्यै मर्दैन। उहाँले देखाएको विचारलाई हामी सबैले आत्मसात गर्नुपर्छ। फेरि पनि म उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँका थुप्रै कृतिहरू, रचनाहरू सङ्ग्रहित गरेर हामीले अझै प्रकाशन गर्नुपर्ने दायित्व हाम्रो छ भन्ने मलाई लाग्दछ। कृष्णसेन इच्छुकलाई आज देशव्यापी रूपमा विभिन्न कोणबाट सम्झना गरिँदैछ। आज हामीले भालुबाग चोकमा उहाँलाई स्मरण गरिरहेका छौँ। उहाँलाई शान्ति मिलोस्, उहाँले देखाएको बाटो अनुसरण गर्न सकौँ। पत्रकार महासङ्घका तर्फबाट उहाँलाई स्मरण गर्न चाहन्छु, हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु, आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाईज्यू, उहाँले अत्यन्तै महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। महान शहीद कृष्णसेन इच्छुक हामी माझ नभए पनि उहाँको विचारलाई हामी सबैले आत्मा अनुसरण गर्दै अगाडि बढ्नेछौँ, उहाँको विचारले मर्न दिने छैनौँ भन्ने लगायतका महत्त्वपूर्ण भनाइ राखिसक्नु।